चलचित्र प्रसाद अब भिडियो पसलमा थोरै शुल्कमा हेर्न सक्नुहुनेछ। So why waste time? Go download and watch our movie.
एउटा प्रश्न, गीत हेऱ्यो, राम्रै नाच्नु भएको छ, बधाई छ होइन। एउटा फिल्मको कार्यक्रममा अर्को सोध्यो नभन्नु होला, मैले दुइटैलाई जोडेर सोध्दैछु तपाईँलाई। तपाईँको चलचित्र हजारजुनीसम्म प्रदर्शन भइरहेछ, विशेष सोमा आएर तपाईँ मिडिया सामु नबोलिकन लुत्त हिँड्नुभयो भन्ने हामीले समाचारहरू धेरै भिडियोहरू पनि देख्यौँ। यो चलचित्रको सोमा आएर तपाईँ त्यसै गरी हिँड्नुपर्ने अवस्था आउला कि नआउला?
विशेष सोमा आएर भनेको अस्तिको सोमा यहाँ टिप्दैन त्यहाँ हो।
अस्तिको सोमा विशेष
कुरा के छ भनेदेखि एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष सो विशेष व्यक्तिहरूको लागि राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन। यदि तपाईँले बुझ्नुहुन्छ। Thank you.
यो हजारजुनीसम्म असफल भएकोमा अभिनेता
अनि अहिले अब चचाभाइको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको पनि बरु कुरा नगरौँ, मुभीको अझ टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने please go ahead.
Silicon Education Network, Delhi Bazaar.
तिनवटा चलचित्र असफल भए फ्लपमा ह्याट्रिकै गर्नुभयो भन्ने समाचारहरू नै आइरहेछन्। यो चलचित्रबाट चाहिँ त्यो फ्लपको ट्याग हट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
यो फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर केही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस्, के लेख्नुहुन्छ म खुसी खुसी पढ्छु। Thank you.
Evergreen handsome हो त, एभरग्रिन भन्ने शब्द जोड्नुपर्ने बेला भएको छ। अब आर्यनको कामको कुरा, अभिनयको कुरा, नचाइको कुरा, अदाका कुरा मैले केही भन्नु पर्दैन, भने भने फिका लाग्छ। अबका कुरा आर्यनको।
Thank you. के बोल्दै नबोल्ने, बोल्दै बोल्दै thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तिनजना खम्बाबाट हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तिनजना खम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो होला। अहिले त मलाई पनि लाग्यो काम गर्ने बेला एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो मुस्ताङको चाहिँ बाटोहरू जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, तर त्यति दुःखमा नसुती नसुती पनि त्यति राम्रो देखिएको रहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ। Thank you. यो अलिकति श्रेय सुशान्तलाई र सुशीलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला र सापकोटा हो। भोलाको सर्ट लिँदा सिसीले भनेको दौडेर गएर हेर्नु गइहाल्थेँ, सिलिकी सिलिकी गरेर बस्छ। म त्यो उसको सर्ट मात्रै हेरेर बस्ने होइन, सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखेको। Thank you so much.
धन्यवाद। यो गीतमा नाच्ने मौका जुराइदिनु भएकोमा। मुख्य कुरा चाहिँ एउटा कुरा आजबाट म ढुक्क हुन्छ होला, मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याउँदै पत्याएको छैन, सायद मैले हेर्छ होला आज होइन। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। भोलाजीले रमाइलोसँग गम्भीर कुरा गर्नुभयो। उहाँको ससुराको छोरीले अब पत्याउनु हुने भयो होइन, पहिला त हचुवाको भरमा रहेछ, अब आज बेलुकाबाट उहाँले अलिक मिठो पाउनुहुनेछ, खाना पनि आरामसँग घरमा सुत्न पनि पाउनुहुने भएको छ र कहीँ कतै जाँदाखेरि धेरै टेन्सन नहुने भयो। हस्, एकचोटि जोरदार ताली भोलाजीको लागि। हस्, म यता ससुराली कता? ए हेटौँडै ढुक्क। अब मेरुनाजी, जति राम्री मान्छे त्यति नै राम्रो काम गर्ने मेरुना मगर र गजब जोडी देखिया छ, काम पनि त्यति नै राम्रो देखिया छ। अल the best र आफ्ना कुरा हो।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रोड्युसर, डिरेक्टर दाई, साम्देन दाई, अमृत दाई, त्यस्तै सिनेमाटोग्राफर सुसन दाई र मेरो को एक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग, कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाइले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु।
र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
All the best.
धन्यवाद दाइ। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू लगायत सबैजनालाई एकदमै हार्दिक नमस्कार भन्न चाहन्छु। र विशेष गरी यो चचौई चलचित्रमा म यस चलचित्रका प्रोड्युसर हाम्रो अमृतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन मलाई यो अपर्च्युनिटी दिनुभयो यो गीतको लागि, बहुत लामो छलफलपछि यो गीत निर्माण भएको थियो। त्यसपछि साम्तेन दाईको निर्देशन, आर्यन दाईले खेल्ने, मरिनाजी लगायत भोला दाईले यति राम्रो नाच्नु भएको थियो। यो टिममा काम गर्न पाउनु मेरो लागि अहोभाग्य हो र अत्यन्तै गौरवान्वित महसुस गरेको छु। आर्यन दाईलाई मेरो गीतमा नचाउने सोख अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको हो। कोसिस गर्दा गर्दा यसपालि च्याफे बनिदिएको छ। त्यसकारण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले यो गीतमा धेरै राम्रो अभिनय गरिदिनु भएको छ, मरिनाजीले लगायत सबैजनाले राम्रो अभिनय गरिदिनु भएको छ। अब गीत कस्तो छ के छ भन्ने कुरा त अब यहाँहरूले पनि हेरिसक्नुभयो। अब दर्शक श्रोताहरूको बिचमा जान बाँकी नै छ। दुई चार दिन पनि लाग्दैन, 24 घन्टामै सबै टुङ्गो लागिसक्छ। अहिले त त्यति लामो समय पनि कुर्नु पर्दैन। यहाँहरू सबैको शुभेच्छा, शुभाशिष, शुभ आशीर्वाद मिलिरहोस्। अवश्य पनि दर्शक श्रोताले मन पराउनुहुनेछ भन्दै चचौई टिमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you Rajan.
तारिफ पाउँछ तर दर्शकहरूको माया पाउँदैन र प्रोड्युसरको खल्ती खाली गरिरहेको छ। अब भनिदिनुहोस्, चचौहीबाट चाहिँ हाम्रो निर्माताज्यूले कति पैसा खल्तीमा हाल्छ?
हाल्छ, हाल्छ, हालिसक्यो। अनि योभन्दा अघिको प्रड्युसरहरूले पनि हालिसकेको छ, भन्दैन होला, हालिसकेको छ है। कस्तो हुन्छ भन्दाखेरि हरेक मुभीको रिलिज ठाउँ, जनर, हरेक जनरको आधारमा अडियन्सेसहरू हुन्छ। तपाईँको रिजन, जस्तो मैले बनाउने मुभिजहरू भनेर त्यो एज सच त्यसरी डाइरेक्ट भन्नु मिल्दैन। मैले बनाउने भनेको जनर्सहरू र योपालि मैले कमेडी जनर बनाएको। सधैँ मैले सस्पेन्स बनाउँथेँ, साइकोलोजिकल बनाउँथेँ या के एउटा एक्सपेरिमेन्टल केही बनाउँथेँ, त्यो सबै जनर्सहरू। यो एकदम बुझ्नु जरुरी छ। यो जनरहरूभित्रकै यो कमेडी हो। सो मैले एउटा योपालि कमेडी बनाएको छु। अभियसली मान्छेहरू हाँस्छ, हाँस्ने मुभी हो। अनि यो मुस्ताङमै होल स्टोरी नै मुस्ताङको हो, त्यसले गरेर मुस्ताङमा सुट भएको। अब अर्को चाहिँ अर्कै ठाउँ।
6 गते चचौही। कति राम्रो देखिया, कति बुझ्या, जहिले हेऱ्यो उत्तिकै स्मार्ट, उत्तिकै कुल। ओके, म अगाडि बढौँ। अब साथमा मेरो भोलाजी अगाडि आइदिनु होला प्लिज। अर्को कलाकार मौत्से गुरुङ, मौत्से गुरुङ पोखरा हुनुहुन्छ। अर्को कलाकार हुनुहुन्छ प्रकाश घिमिरे, प्रकाशजी अगाडि आइदिनु होला। अर्को कलाकार हुनुहुन्छ बबिता मल्ल, आरजेस रेग्मी, सुलक्षण भारती, सम्राम थापा। यो फिल्मको कलाकारहरू हुनुहुन्छ उहाँहरू अगाडि आइदिनका लागि आग्रह, किनकि यो चचौही टिमले पहिलोचोटि यो प्रेस भेटघाट गरेको छ, तपाईँहरूमाझ प्रस्तुत भएको छ आज गीत रिलिज। यस हिसाबमा म यो टिमलाई अगाडि बढाउन चाहन्छु। र यो फिल्मको करण श्रेष्ठ, रिच इन्टरटेनमेन्ट भ्यालीका लागि र आउट अफ भ्यालीका लागि एफडी सुशील पोखरेल। सुशीलजी अगाडि आउनका लागि आग्रह। Digital partner OSR digital, Om Agrawal. गजबको स्क्रिनमा देख्ने जोडीको रूपमा मिल्ने पेयर भनेको आर्यन हो। मेरुनासँग त्यति नै राम्रो जोडी देखिएको छ। ओके, सबै उमेरकासँग फिट अनि हिट आर्यन सिंह।
तिनवटा चलचित्र असफल भए, फ्लपमा ह्याट्रिकै गर्नुभयो भन्ने समाचारहरू नै आइरहेछन्। यो चलचित्रबाट चाहिँ त्यो फ्लपको ट्याग हट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
यो फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर केही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस्, के लेख्नुहुन्छ म खुसी खुसी पढ्छु। Thank you.
6 गते चचौही। कति राम्रो देखिया, कति बुझ्या, जहिले हेऱ्यो उत्तिकै स्मार्ट, उत्तिकै कुल। ओके, म अगाडि बढौँ।
अब साथमा मेरो।